बन्दा मात्रै भएर हुँदैन, दाजुभाइ मात्रै भएर हुँदैन, हामीलाई फाल्टो रावा पाचा भनिन्छ हाम्रो बन्दा कुराबाट।
हजुर।
पर्वतीय कुराबाट भन्नुपर्दाखेरि चाहिँ पञ्च अर्को पाछाको अर्को थरी राई राखेर हामीले राई नै आज्ञा मागेर हामीले चाहिँ उसको आज्ञा मुताबिक हाम्रो पूजा सुरु गर्छौँ।
राई चाहिँ राई नै चाहियो। हजुर हजुर। जस्तो हजुर
यो चाहिँ मेरो एउटा जानकारी यो छ। अनि यो घर चाहिँ मेरो पहिल्यै बितेको पुर्खाहरूको पाचहरूको छेप्पा अथवा बराजुहरू पनि यही घरमा बसोबासो गर्दै छुटिएर अहिले छोरा नाति भाइ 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 भएर आएको हो। हालैमा यो जस्तै जुलाई महिनामा हाम्रो यो घरको मूल दाजु धनवीर राई तपाईँको मामा पर्नुहुँदो रहेछ, उहाँ बितेर जानुभयो।
हजुर हजुर दिकु हजुर हजुर
त्यसको बितेर गएको समयमा उसको पान दिने काम सबै छाक जुटो छोराहरूले पनि सक्यो हालैमा।
हजुर हजुर
त्यहाँदेखि हामीले आज चाहिँ यो घरमा चाहिँ माइला छोरा धनवीर राईको माइला छोरा बस्नुहुन्छ, उसको बन्डामा पऱ्यो।
हजुर
त्यसैले गर्दा म काका भएको साइनोमा उहाँको एउटा वात्तुङ अथवा काका भएर पनि आजको यो सामखा मोसामहरू गरियो। र यसरी भाइ भतिजा जम्मै हामीहरू छौँ।
हजुर। अब हजुर तपाईँ बोल्दै भए पनि नि हजुर, अब यो घरको है पापा भनौँ है, मेरो चाहिँ दिकु उहाँ बित्नुभयो होइन, बितेर जानुभयो है।
हजुर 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 हजुर
उहाँलाई जस्तो अब माङपाम बिजुवा राखेर चाहिँ उहाँलाई चुलामा लाउनु भयो राख्नुभयो है।
हजुर
तर आज मैले हेरेँ है, सबै कुरो हेरेँ।
हजुर
अनि अन्य जातिको चाहिँ के हुन्छ भने उहाँलाई चाहिँ अब सपोज मरेर गएपछि उहाँहरूलाई चाहिँ हामी पहिल्यै पित्रमा बोलाउँछौँ, जसको घरमा चाहिँ फर्स्ट चाहिँ पित्र गर्नु पऱ्यो है।
बोलो हजुर
जस्तो त्यो यहाँ चाहिँ के भयो भनेदेखि पित्र चाहिँ फर्स्टमा गऱ्यो, तर आज चाहिँ उहाँलाई मैले बोलाएको सुनिनँ है।
गरी हजुर।
त्यो चाहिँ के हो, यो अलिकति बुझ्नु हजुर यो।
यो चाहिँ तपाईँले सोध्नु भइहाल्यो, यो कुरालाई अलिकति बताउनु, अलिकति हामी अलिकति अघि पछि भुल्दै रहेछौँ।
हजुर
यो जुन हाम्रो थरी राईहरूको चाहिँ जुन पुर्खाहरूले गरिलिएको चाहिँ के छ भने, जस्तै वैशाखदेखि यता मरेर हामी यो जुन भदौ नयाँ साल भदौमा भदौरे गर्छौँ, नयाँ सालभित्र मरेको मान्छेलाई चाहिँ हाम्रो आमा होस्, काका होस्, बाबु होस्, बडाबाउ होस्, जो पनि होस्, दाजु होस् अथवा भाइ होस्, जो पनि सामखामा आएको छ भने चाहिँ उसलाई चाहिँ यो सालको भदौरेमा बोलाइँदैन,
हजुर, नयाँ साल लागेपछि हजुर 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 अर्को सालमा चाहिँ हजुर हजुर
अर्को सालमा। किन भनेर कसैले अर्थ राख्छ भनेदेखि चाहिँ उहाँहरूको चाहिँ यो वैशाख नयाँ साल लाग्छ सम्बत, हजुर यहाँ यो 4-5 महिना अथवा 6 महिनाभित्र चाहिँ मरेको मान्छेको माटोभित्र उसको छाला पनि मकेको हुँदैन, हड्डी पनि मकेको हुँदैन, केस पनि राम्रो झरिसकेको हुँदैन भनेर पुर्खाले चाहिँ यसरी यो पालि नबोलाउनु, आफ्नो सामखामा लगाइराख्नु, 1 वर्ष 12 महिनाको बादमा चाहिँ बोलाउनु भन्ने चाहिँ हाम्रो सम्बत फेरेपछि चाहिँ बोलाउनु भन्ने हाम्रो एउटा छ पुर्खौली।
हजुर हजुर सम्बत फेरेपछि चाहिँ हजुर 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 जस्तो सम्बत फेरेपछि चाहिँ उहाँलाई चाहिँ फेरि बोलाइन्छ। हजुर, हजुरबाट धेरै ज्ञानहरू यस्तो कुराहरू हामीले चाल पायौँ है।
हजुर हजुर हजुर
अनि मैले त्यहाँ देखेँ है, त्यहाँभित्र जस्तो अब यहाँ चुल्हा छ है, त्यहाँ तिन चुल्हा छ, विशेष गरी तिन चुल्हामा चाहिँ पूजा गरिन्छ।
हजुर हजुर हजुर
तर तपाईँहरूले त्यहाँ एउटा साइडमा पनि यस्तो रहेछ होइन,
हजुर
यस्तो बनाएको रहेछ, त्यहाँ पनि पूजा गर्यो।
हजुर।
अनि त्यहाँ चाहिँ के पूजा हो?
त्यो तपाईँले भन्नुभयो यस्तो साइड दाहिनोपट्टि हाम्रो युङबाङ राईहरूको एउटा भन्छ, त्यसलाई छेम्बाक भन्छ, एउटा टाँड भनौँ न, राईको एउटा छेम्बाक भन्छ।
हजुर हजुर हजुर
त्यहाँनिर हाम्रो एउटा सिकारी हाम्रो
अच्छा, सिकारी देउता भन्नु
हामीसँग सृष्टिमा पहिला सिकारी थियो हाम्रो, आँखा देखाउने, आज यो ठाउँमा जा, यो ठाउँमा तैँले सिकार मारेर ल्याउनु सक्छस्, त्यो ठाउँमा जा भन्ने हाम्रो एउटा आँखा देखाउने सिकारी देउता थियो।
हजुर, सिकारी देउता भन्ने
त्यसले गर्दाखेरि आज हाम्रो बितेर गएको पिता पुर्खाहरूलाई पूजा गर्नुपर्दा, कुल मनाउनु पर्दाखेरि पनि हामीले सिकार गरेर लिएर सिकारी बुझाएर त्यस सिकारको पोली पकवान चाहिँ काँचो होइन पकाएर हाम्रो चुला साङ्गामा चढाउने गर्नुपर्छ।
हजुर।
त्यसको लागि चाहिँ हाम्रो चाहिँ त्यो एकदमै त्यही गर्नुपर्छ।
अच्छा, पहिला चाहिँ त्यही गर्नु पऱ्यो। अच्छा, सिकारीलाई चाहिँ गर्नु पऱ्यो।
हामी छेबेमाङ भनेर हामी भन्ने गर्छौँ नि।
हजुर हजुर, छिरीमा।
हजुर,
अनि त्यो चाहिँ तपाईँहरूको युङपाङको सबैजनाको चाहिँ गर्नुपर्छ।
एकदम भाइ छुटेर गएर पितृ राखेपछि एकदमै सँगसँगै हामी अरू कुनै खालको सिकारीहरू मान्दैनौँ।
हजुर, सँगसँगै त्यो सिकारी चाहिँ।
हामीले सिकार खेल्नु जाँदा पनि उहाँलाई नै मारेर ल्यायौँ भने पनि हामी उहाँलाई नै चढाउनुपर्छ हिसाबले
पनि पहिला जस्तो एकदम पहिला चाहिँ उहाँ सिकारीलाई सम्झेर मात्रै यता चुल्हामा चाहिँ
हजुर, हाम्रो गर्नुपर्छ। हजुर।
है। तपाईँसँग बसेर अब धेरै कुराहरू हामीले जान्यौँ गाईको बारेमा है, यस्तो रहेछ, यसरी गर्नुपर्दो रहेछ।
हजुर।
अनि मरेर गयो भने पनि पक्कै चुल्हामा बोलाइ हामी पनि नुहाउने रहेछ है तपाईँहरूको जातिमा भन्ने कुरोहरू हामीले चाल पायौँ।
हजुर, बोलाइन्छ।
र यस्तै भविष्यमा पनि तपाईँसँग अझै राम्रो राम्रो यस्तो ज्ञानको कुरोहरू लिनेछौँ।
हजुर।
तपाईँलाई यो हामीलाई मलाई यति सानो समय दिनुभएकोमा तपाईँलाई धेरै धेरै।
हजुर, धन्यवाद मेरोबाट पनि धन्यवाद।